तपाईहरुले नै कमेन्टमा सोधेको एउटा प्रश्न, एकपटक सेक्स गरिसकेपछि चाहिँ थकै लाग्छ, त्यसपछि अर्को पटक गर्नका लागि चाहिँ 1 घण्टा जति लाग्छ, 20-25 मिनेटमै फेरि अर्को राउन्डका लागि तयार हुने कुनै उपाय छैन, यसबारेमा नि भनिदिनुस् न भन्दै कमेन्टमा सोध्नुभयो। कमेन्ट यसो हेर्नुभयो भने त्यहाँ प्रश्नहरू पनि आइरहेका हुन्छन्। यदि तपाईँहरूले जान्नु भएको छ भने त्यहाँ कमेन्टमा रिप्लाई दिँदा नि हुन्छ। अब त्यसैले अब यो विषयमा नि भिडियो बनाऊँ न त भनेर भिडियो बनाउँदैछु। थुप्रै प्रश्नहरू गरिरहनु भएको छ, म भिडियोहरू लिएर आइरहेको छु, हेर्नुहोला। च्यानललाई सब्सक्राइब नगरेको भए चाहिँ सब्सक्राइब गर्नुहोला। डिस्क्रिप्सनमा अरू विषयका भिडियो आउने च्यानल पनि छन्, ती च्यानल पनि हेर्नुहोला, सपोर्ट गर्नुहोला भन्न चाहे। फेसबुकमा चाहिँ काटेर भिडियोहरू राखिदिने, थोरै राखिदिने, एक त भिडियो चाहिँ नराख्नुहोस् है, अझ राख्नुहुन्छ तर त्यो भिडियोलाई पनि रोस्ट हो कि के भन्छन् मलाई त त्यो पनि आउन्न, थोरै काटेर सुन्दा अभद्र खालको नराम्रो खालको तरिकाले बनाइदिनुहुन्छ। ती पेजहरूका कसरी कारबाही गर्ने त्यो भइरहेको छ, ती कारबाही हुन्छन्, केही समय लाग्ला, केही प्रक्रियाहरू छ, तर त्यसरी चाहिँ नराख्नुहोस्। सबै कुराहरू त्यसरी राख्न आवश्यक छैन। कुनै कुराहरू फेसबुकमा राख्न नहुने पनि हुन सक्छन्, कुनै कुरा युट्युबमा राख्न हुने हुन सक्छन्, त्यसैले यस्तो चाहिँ नगर्नुहोस् भन्न चाहिँ भन्दै आजको भिडियोको विषयतर्फ लागौँ। म मेरो परिचय दिन आवश्यक छैन होला, चिन्नु नै भएको छ होला, चिन्नु भएको छैन भने यसो ममता लैली भ्लग्समा गएर हेर्नु होला, त्यहाँ गएर पनि चिन्नुहुन्छ। भिडियोको विषय के थियो भने एक घन्टाभित्र दुई पटक सेक्स गर्न कसरी गर्ने भन्ने विषय थियो। पहिलो कुरा के गर्नुहोस् भने सेक्सलाई राम्रो गर्नुहोस् कि एक घन्टाभित्र दुई पटक, तीन पटक, पाँच पटक पुऱ्याउँछु भन्ने उद्देश्यले नगर्नुहोस्। एकै पटक गर्नुहोस् तर अलि लङ टाइम गर्नुहोस्। एक घन्टाभित्र दुई पटक गर्नुभन्दा एक घन्टाभित्रै एक पटक गर्नुहोस् तर अलि लङ टाइमसँग गर्नुहोस्, आफ्नो पार्टनरलाई खुसी हुने तरिकाले गर्नुहोस्। आफू चाहिँ पटक पटक खुसी भएको भए श्रीमतीलाई एकपटक पनि खुसी राख्न सक्दैनन् भने त्यसको के मतलब है। तपाईँ 10 पटकै गरे पनि श्रीमतीलाई खुसी राख्न सक्नुहुन्न, पार्टनरलाई खुसी राख्न सक्नुहुन्न भने त्यो अलि मुड खराब हुने खालको कुरो हुन्छ। तपाईँ त खुसी हुनु होला तर आफ्नो पार्टनरलाई खुसी दिन सक्नुहुन्न भने त्यसको के काम। धेरैको बुढाबुढी हुनुहुन्छ, श्रीमान श्रीमती हुनुहुन्छ, आफ्नो श्रीमानको अवस्था के छ, बाहिर जति नै म त यो म त त्यो भनेर हिँडे पनि श्रीमतीको अगाडि उसको अवस्था के छ, ऊ कति टाइमसम्म टिकेको छ भन्ने कुरा श्रीमतीलाई, आफ्नो उसको पार्टनरलाई सबै थाहा भएको हुन्छ। अनि त्यसपछि श्रीमतीको अगाडि त अब उसले भन्दिनँ, अब अरूका अगाडि साथीहरूका अगाडि गफलाउने कुराहरू थुप्रै हुन्छन्। त्यसैले पहिलो कुरा के भन्न चाह्यो भने एक घन्टामा दुई पटक होइन तर एकै घन्टा लाएर गर्नुहोस्, अलि लङ टाइमसँग गर्नुहोस्, आफ्नो पार्टनरलाई खुसी हुने तरिकाले गर्नुहोस्। र सबैको शरीर फरक फरक हुन्छ, कसैलाई एकपटक सेक्स गरेर नै पुग्छ, उनीहरू अर्को दिनका लागि तयार हुन्छन्, अथवा कोही एक हप्तापछिको लागि तयार हुन्छन्, कोही एक महिनाका लागि तयार हुन्छन्। यो उमेर अनुसार, अवस्था, स्वास्थ्य अवस्था अनुसार र शरीरको त्यो अब कसरी तयार भएको छ त्यही अनुसार हुने कुरा हो। र कोही कोही जुन टेस्टोस्टेरोन हर्मोन बढी हुन्छ, जस्तै यो यौवन अवस्थामा अलि धेरै हुने भएको हुनाले उनीहरू पटक पटक सेक्स गर्न सक्छन्। र कस्तो अवस्थामा हुन्छ नि, जस्तै बिहे भयो, बिहे भएको 3-4 वर्षपछि आफ्नो श्रीमतीसँग पनि पटक पटक गर्न नसक्ने, तर कोही बाहिर सम्बन्ध छ भने चाहिँ उसँग चाहिँ रातैभरि गरेर बस्न सक्नेहरू पनि हुन्छन्। यो पनि तपाईँहरूको दिमागकै खेल हुन्छ। त्यसैले आफूलाई कस्तो अवस्थामा कसरी कन्ट्रोल गरेर गर्ने भन्ने कुराहरूमा तपाईँहरूमा भर पर्ने कुरा भयो। र अर्को उपाय भन्नुभएको थियो, एक घन्टाभित्रै यति पटक भन्ने कुरा थियो, जस्तै कुनै फर्स्ट टाइम सेक्स गर्दाखेरि छिटै स्खलित हुने, यो नर्मल्ली सबैलाई हुने कुरा हो, भइहाल्छ होला। एक घन्टापछि फेरि रिकभर हुने त्यो एकदमै राम्रो कुरा हो। धेरैको यहाँ एक घन्टापछि पनि रिकभर हुँदैन। अलि टेस्टोस्टेरोन हर्मोन धेरै छ, उमेर पाकै छ, स्वास्थ्य अवस्था ठिक छ, यस्तो अवस्थामा त सजिलै भइहाल्ला। होइन भने चाहिँ अलि पछि पछि गएर यो बिस्तारै बिस्तारै कम हुँदै कम हुँदै जाने हो। एक घन्टा, 2 घन्टा, 5 घन्टा, 10 घन्टा हुँदै जाने हो। एक घन्टाभित्र नै पहिलो राउन्डको छिटै भइहाल्छ। अब दोस्रो राउन्डका लागि चाहिँ कतै हतार होला, कतै रुम लिएर बस्नुभयो होला, कतै अथवा कतै झाडीतिर हुनुहुन्छ होला, त्यस्तो अवस्थामा चाहिँ पार्टनरलाई खुसी भएको छैन, 2 मिनटमै सबै काम सकियो, अब के गर्ने भन्ने कुराहरू आउन सक्छ। त्यसैले दोस्रो राउन्डका लागि तयार हुनका लागि चाहिँ तपाईँहरू के गर्नुपर्छ भने, जस्तै केही जुसहरू खानुहोस्, केही फलफुलहरू खानुहोस्, केही कुराहरू हुन्छन् जुन तागत दिने खालका किसमिसहरू, काजुहरू खानुहोस्, थकाइलाई छिटो मेटाउने कुराहरू, तरबुजा हुन्छ त्यो खाने गर्नुहोस्। यी कुराहरू खानुभयो भने चाहिँ तपाईँहरू दोस्रो राउन्डका लागि पनि अलि छिटो छिटो तयार हुनुहुन्छ। होइन भने चाहिँ बाहिरी त्यो अवस्थामा बाहेक अरू बेला गर्ने कुराहरू चाहिँ किगल एक्सर्साइज गर्नुहोस्, लसुन खाने गर्नुहोस्, लङ खाने गर्नुहोस्, किसमिस खाने गर्नुहोस्, योगा गर्ने गर्नुहोस्, बाहिरी तनाव धेरै नलिने गर्नुहोस्। यो चाहिँ अन्य बेलाको भयो। र र हतार हतारमा हुनुहुन्छ, अब दोस्रो राउन्डका लागि चाहिँ कसरी तयार हुने अवस्था छ भने चाहिँ आफ्नो पार्टनरसँग धेरै नजिक हुने गर्नुहोस्। एक राउन्ड सेक्सपछि केही चक्लेटहरू, डार्क चक्लेट भन्ने हुन्छ, कालो खालको चक्लेट, ती चक्लेट खानुहोस्। जुसहरू हुन्छ भने जुसहरू खानुहोस्, त्यस्तै फलफुलहरू खान सक्नुहुन्छ। यस्तो यस्तो कुरा खानुभयो भने चाहिँ फेरि छिट्टै एक घन्टा होला अथवा आधी घन्टा होला, त्यसपछि तपाईँहरू फेरि तयार हुने अवस्था पनि आउन सक्छ। त्यसैले त्यो बेलामा मात्र तपाईँहरूले यो कुरालाई ध्यान नदिएर अरू बेलामा पनि आफ्नो स्वास्थ्यलाई ध्यान दिनुहोस्। बिहानमा एउटा लसुन खाने गर्नुहोस्, केगल एक्सर्साइज गर्ने गर्नुहोस्, योगा गर्नुहोस्, बाहिरी तनावहरू नलिनुहोस्, पेनिसको मसाज गर्ने गर्नुहोस्। यस्तो यस्तो गर्दै जानुभयो भने चाहिँ दोस्रो राउन्ड छिटै आउन सक्छ, सबै आउन सक्छ है। किनकि सबैको शरीर एउटै हुँदैन, कसैलाई के होला कसैलाई के होला। त्यसैले यो गर्दै जानुभयो भने चाहिँ केही हदसम्म कम चाहिँ हुन्छ। अझै यसको बारेमा जानकारी अझै धेरै लिन मन छ भने एउटा डाक्टरसँग सल्लाह लिनुहोस्, उहाँहरूको कुराले तपाईँहरूलाई अझै धेरै बुझ्न सजिलो हुन्छ। त्यसैले उहाँहरूको पनि सल्लाह लिनुहोस् भनेर पनि यो भिडियोबाट जानकारी दिन चाहेँ। र कमेन्टमा थुप्रै के सोध्नु भएको थियो भने एक घन्टाभित्र दुई पटक कसरी गर्ने भन्नुभएको थियो। पहिलो कुरा त तपाईँहरू एक घन्टामा दुई पटक होइन, बरु दुई पटकको नै एकैपटक गर्ने तरिकाले सेक्स गर्न थाल्नुहोस्। आफ्नो पार्टनरलाई खुसी दिनुहोस्। यति पटक पुऱ्याउँछु उति पटक पुऱ्याउँछु भनेर तपाईँ पुरा त्यो कम्पिटिसन चाहिँ नगर्नुहोस्। त्यो एउटा एनर्जी लस्ट हुने खालको काम हो। यति पटक गरेर यस्तो हुन्छ भन्ने कुरातिर चाहिँ नलाग्नुहोस्। एकैपटक गरे पनि आफ्नो पार्टनरलाई सन्तुष्टि दिने तरिकाले गर्नुहोस् भन्न चाहे। भिडियोमा केही कुराहरू छुटेछन् होला, मलाई केही केही कुराहरू भनौँ भनौँ जस्तो लागेको थियो, तर पछि बिस्तारै बिस्तारै बिर्सिँदै गएँ। अर्को भिडियोमा लिएर आउँला। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। साथै तपाईँका मनमा जागेका कुराहरू पनि कमेन्टमा लेखिदिनु होला। भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।